भाषाहरू बोले पनि र जुनसुकै भूगोल छिचोले पनि। मलाई एकपल्ट सोध्नुभयो एकजना साथीले यहाँ हिजो, रमेशजी नेपाल रमाइलो कि कोरिया रमाइलो? म भन्छु जुनसुकै भाषा छिचोले पनि मेरो भाषाभन्दा उत्कृष्ट संसारमा अर्को भाषा छैन र जुनसुकै भूगोलको मायालाई मनमा खोले पनि मेरो भूमिभन्दा उत्कृष्ट संसारमा अर्को कुनै भूमि छैन। किनकि कोरियनभन्दा स्पष्ट कोरियन उच्चारण गर्न सक्ने र अङ्ग्रेजभन्दा प्रष्ट अङ्ग्रेजी उच्चारण गर्न सक्ने तागत यही नेपाली जिब्रोमा मात्रै छ। र मेरो नेपाली भूमि हिमाल पहाड र तराईले सिंचित बनेको मेरो भूमि यति पावन र पवित्र छ कि मेरो पवित्र भूमिले अनिकाल लाग्दा पनि भुइँमुनिबाट श्रीखण्ड दियो, कमसेकम पालेका कुकुरै त काटेर खानु परेको थिएन।
क्लियर छ कि छैन, साउन्ड कस्तो आइरहेको छ कमेन्टमा भनिदिनु होला प्लिज।
त्यसकारण मेरो भाषा र भूमिभन्दा उत्कृष्ट संसारमा अर्को कुनै भाषा र कुनै भूमि छैन। आज पनि अलिकति इतिहासबाट सुरु गर्छु। मलाई कहिलेकाहीँ इतिहास सुनाउँदा मुर्दाका कथा सुनाएको बात लाग्छ। मलाई कहिलेकाहीँ इतिहास सुनाउँदा मुर्दाका कथा सुनाएको बात लाग्छ। मेरा साथीहरू भन्छन्, ए तेरा मरेका दिनको कथाले भरे बेलुका घरमा भात पाक्छ। म भन्छु, म इतिहास सम्झिरहन्छु। वर्तमानमा सम्झिन के छ र? नैतिकता सिकाउनु पर्ने नेता पदै मात्र पोको पार्ने कमिसनमा, नैतिकता सिकाउनु पर्ने नेता पदै मात्र पोको पार्ने मिसनमा, न्यायाधीश कर्मचारीदेखि ईश्वर तुल्य डाक्टरसम्म बिक्छ कमिसनमा।
कृपया कस्तो आइरहेछ भनिदिनु होला।
यो विरक्त लाग्दो वर्तमानले त दिमागमा डिप्रेसनको मात्रै कर्जा दिन्छ। बरु अरूलाई मारेर जिउने यी जिउँदाले भन्दा मलाई त तिनै मुर्दाको कथाले ऊर्जा दिन्छ। त्यसैले म आफ्नो राष्ट्रभक्ति बचाउनका लागि मेरो देशको इतिहास सम्झिरहन्छु।
आपतकालीन राहत कोष स्थापना दक्षिण कोरिया नेपालीका नेपाली नेपालीका लागि नेपाली।
इतिहास बिर्सिए के होला? रामहरू रचरङ्गमा लिप्त भएर सीता बिर्सेर सनी लियोनको सेक्सी पोजले खलबलिएलान्। कोरियाको हिमालबाट उडेका हङ्गुक आइपुगेका यी हिमाली पन्छीले यहाँको सोझो र खिम्चीमा अल्मलिएर नेपालको कोदो र सिन्की बिर्सिएलान्।
कृपया आवाज कस्तो आइरहेछ भनिदिनु होला।
इतिहास बिर्से म जस्ता जब्बरेहरू नामर्द बनेर भीमसेनले उचालेको खुकुरी बिर्सिन सक्छन्। इतिहास बिर्से हिमालमा हुर्केकाहरूले तेन्जिङले चढेको चुचुरी बिर्सिन सक्छन्। त्यसैले म आफूभित्रको राष्ट्रभक्ति बचाउन र सबैलाई आफ्नो पृष्ठभूमि सम्झाउन इतिहास सम्झिरहन्छु। इतिहास सम्झिरहनुपर्छ। इतिहास हो कि हामीले 40 मुरी धान कुनै बेला 60को दशकमा युद्धले थिलथिलिएको कोरियालाई पठायौँ।
कृपया रमेश प्रसाईको सबै फ्यानहरू, हाम्रो न्युज प्लेटफर्मका साथीहरू सबैमा पुर्याउनु होला सेयर गरेर।
त्यही 40 मुरी धान पठाएको देशमा आज हामी कामदार पठाइरहेका छौँ। वर्तमान यति विरक्त लाग्दो छ। विश्वभरिका मुलुकहरूले आफ्ना उत्पादनहरू बेच्छन्। यही कोरियाका पनि स्यामसुङ, एलजी जस्ता कम्पनीहरूले संसार पिटेका छन्।
क्लियर आएको छ कि छैन त्यो पनि जानकारी गराउँदै गर्नु होला।
विश्वका देशहरूले उत्पादन बेचिरहँदा हामी धमाधम उत्पादक नै निर्यात गर्दैछौँ। त्यसकारणले हाम्रो अवस्था विरक्तिएको छ। तर यसमा तपाईँ हाम्रो केही दोष छैन, किनकि न यो नीति हामीले बनाएको न परिस्थिति हामीले जन्माएको। नीति बनाउनेहरू यति साह्रो अज्ञानी भए कि हामी खुट्टा काटेर परदेशीलाई चढाउँदैछौँ र बैशाखीमा रमाउँदैछौँ।
सर क्लियर मेरो मोबाइलमा चार्ज पनि कम छ र नेट पनि अलि स्लो भएको छ।
गाउँ गाउँमा घर घडेरी त जोडिँदैछन्, गाउँ गाउँमा घर घडेरी त जोडिँदैछन्, तर चौतारीमा सुस्ताउने दौतरीको खडेरी परेको छ गाउँमा। यसरी देश कसरी बन्छ? के पक्का घर मात्र जोडेर देश बन्छ? मैले एकजना दिग्गज नेताले भनेको सुने कि कोरिया जान्छौ त, कोरिया कसरी बन्यो थाहा छ? 18-18 घन्टा श्रमदान गरेका छन् त्यहाँका युवाहरूले देशको लागि। हामी पनि तयार छौँ श्रमदान गर्न, तयार छैनौँ? रोजगारी नपाएर शुभम दाईको गीतमा जस्तो लखर लखर डुल्नु नपरेको भए कोही परदेश आउँथ्यो?
मोबाइलमा चार्ज एकदमै न्यून छ, कति थाम्छ म त्यसको लागि एकदमै कोसिस गर्नेछु।
नसामा भुल्नु र रोजगारी नभएर बेरोजगारी डुकुलेन्ठ्याङ भएर निन्द्रामा झुल्नु नपरेको भए कोही विदेश आउँथ्यो?
हाम्रो जीवन विष्टजी पनि लाइभमै हुनुहुन्छ।
हाम्रा बाबुआमाले मृगौलाको रोग लाग्दा एक्सरे मेसिन नबनेर मृगौलै सडेर मर्नुपर्ने अवस्था नभएको भए कोही विदेश आउँथ्यो? हाम्रो पनि कहाँ रहर हो र 16-17मै आँखा जुदाएकी साइलीसँग सुन साइली 40 कटेसी रमाउला भन्दै चित्त बुझाउने रहर होइन, बाध्यता हो। नीति र परिस्थितिले बाध्य भएका छौँ हामी। आज हामी हाम्रो देशका निम्ति श्रमदान गरिरहेका छैनौँ, सकिरहेका छैनौँ, किनकि देश बनाउँछु भन्नेहरूले हामीलाई यसो गर्छु र उसो गर्छु भनेर भ्रमदान मात्रै गरे।
सर एकदमै कोसिस गरिरहेको छु, एकदमै यहाँ घुनघुन आवाज आइरहेको छ, ज्यानै हल्लिएको छ सर।
नेताहरू देश बनाउँछु भनेर भ्रमदान गर्ने, डाक्टर सरकारी अस्पतालमा नजाच्ने र प्राइभेट क्लिनिकमा बोलाएर भ्रमदान गर्ने, कर्मचारीहरू भ्रष्टाचार गरेर भ्रमदान गर्ने, सबै बुद्धि भएका र पहुँच भएका जतिले भ्रमदान गर्ने, अनि कसरी जाँगर आउँछ त हामीलाई श्रमदान गर्ने? तर परिस्थिति बदलिँदैछ, परिस्थिति बदलिँदैछ, देशको मुहार अग्लिँदैछ।
खबरदार पशुपति दाई, तपाईँको लुट्न सके लुट नेपालमै छ छुट भन्ने गीत यही पुस्ता उन्जेल मात्रै बिक्नेवाला छ।
सर मैले अब उठाउँदैछु, मोबाइल उठाउँदैछु।
मेरो पुस्ताले देश लुट्न दिँदैन। मेरो पुस्तामा देश लुट्ने कुनै छुट हुने छैन, किनकि अब तपाईँ पनि चाँडै कोरियाबाट केही कमाएर केही जमाएर फर्किनुहुनेछ।
अब कस्तो आएको छ जानकारी दिनु होला प्लिज।
यो देश कुनै कोरियनले गएर हाम्रो खेत जोतिदिने होइन, हामी आफैले बनाउनुपर्छ र बनाउनेछौँ अवश्य। तपाईँ यहाँबाट फर्किँदा तपाईँलाई थाहा छ, एउटा विदेशीले थर्काउनु र गर्मीले चर्काउनुको पीडा तपाईँलाई थाहा छ। नेपालबाट फोन गरेर ओ मलाई एउटा दामी आइफोन पठाइदे कोरियाबाट भन्नेलाई 16-16 घन्टा टमाटर टिप्नुको पीडा के थाहा, म्यानुफ्याक्चरमा फलाम उचाल्नुको पीडा के थाहा, तपाईँलाई थाहा छ।
कृपया कस्तो आइरहेको लाइभ क्लियर छ कि छैन त्यो पनि जानकारी गराउँदै गर्नुहोला। क्लियर नभएको मैले साइड चेन्ज गर्नेछु।
त्यसकारणले तपाईँ यहाँबाट फर्कँदा कोरियामा आफूले भोगेको केही कहानी लिएर फर्कनुहुनेछ, अलिकति आफ्नो परिश्रमी जाँगर र अलिकति लगानी लिएर फर्किनुहुनेछ। त्यति बेला हामी सबै मिलेर देश बनाउनेछौँ र देश एक दिन अवश्य बन्छ, किनकि विश्वमा जहाँ जहाँ जुन जुन देश बनेको छ त्यो देश विदेशबाट फर्किनेहरूले नै बनाएका छन्। नेपालमा पनि यिनै कोरियनहरूलाई हेर्नुहोस्, कुनै बेला साउदी र कतारतिर जान्थे, अक्सफोर्ड युनिभर्सिटीतिर जान्थे, कोरिया, इन्डिया, चाइना जुनसुकै देशलाई हेरौँ, कन्टेनरमा विदेश पुगेकाहरू आखिर प्लेन चार्टर गरेर त्यो देशमा फर्केका छन्।
भिडियो क्लियर नभए जानकारी गराउँदै गर्नुहोला।
त्यसकारण मेरा दाजुभाइ पनि फर्कने छन् र देश बन्नु एक दिन अनिवार्य छ। आज असाध्यै धेरै खुसी लागेको छ मलाई। एकजना अर्का युवाले मैले भनेको सुने, यो कुरा मेरो मनमा असाध्यै खड्कियो र एकैछिन मेरो वाक्यांश अड्कियो। उनले भने कि हाम्रा युवाहरू महत्वाकांक्षी भएर विदेश गइरहेका छन्, हाम्रा युवाहरूलाई महत्वाकांक्षा बढेको छ। 100% गलत। यदि नेपालीहरूमध्ये कसैमा सबभन्दा बढी राष्ट्रियता छ भने त्यो तपाईँहरूभित्र छ। किनकि नेपालमा चाहे अस्पताल बनाउनु परोस्, चाहे प्रवास र घरवासमा रहेका नेपालीहरूलाई सहयोग गर्नु परोस्, नेपालको लाखौँ रुपियाँ क्यासिनोमा सिद्ध्याउने र रक्सीको बारमा हजारौँ रुपियाँ रित्याउने करोडपतिले भन्दा यहाँ मजदुरी गर्ने नेपालीले छाक काटेर योगदान गरेको छ।
म एकछिनमा चारैतिरको माहौल पनि देखाउनेछु,
त्यसको लागि म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु।
कृपया रोकिनु होला, म सबै देखाउँछु।
तपाईँहरूको त्यो योगदान साक्षी छ। अहिले पनि सुगम पोखरेलका गीतहरू सुन्न तपाईँहरूका कान किन आत्तिए? किन आत्तिए पशुपति शर्माका गीतहरू सुन्न? के कोरियामा केपप र बिटिएसका कन्सर्टको कमी भएर होला? होइन, तपाईँहरूभित्रको त्यो राष्ट्रभक्तिको कारणले गर्दा। हुन त हाम्रो सङ्गीत नै त्यति उत्कृष्ट छ, तिनीहरूले भाषा नबुझेर मात्रै हो। हाम्रो भाषा बुझ्ने भइदिएको भए तिनीहरूले पशुपति शर्माका गीतबाट राष्ट्रभक्तिको सङ्गालो सिक्ने थिए र सुगम पोखरेलका गीतबाट प्रेमिकाको दरअङ्गालो सिक्ने थिए।
ठुलो जमात छ, 1000जना क्रसको जमात हो हाम्रो यो ठुलो प्रोग्राम हो। आपतकालीन राहत कोष स्थापना नेपालीका लागि नेपाली दक्षिण कोरियाद्वारा आयोजित सेप्टेम्बर 13 को प्रोग्राममा हाम्रो 9जना कलाकारहरू आउनुभएको थियो।
तर तपाईँले त्यसैका लागि उहाँहरूलाई यहाँ निम्त्याउनु भएको छ, हामीलाई यहाँ निम्त्याउनु भएको छ र यसैबाट पनि तपाईँको राष्ट्रभक्ति पुष्टि हुन्छ।
उहाँमध्ये हाम्रो एकदम आइडल रमेश प्रसाईजीको स्पिच अहिले चलिरहेको छ।
हामीले एउटा अठोट गऱ्यौँ, कर्णालीको राजकोटमा अस्पताल बनाउने, कम्तीमा त्यहाँका प्रसुति भएका महिलाहरू अकालमा मर्नु नपरोस्, कम्तीमा त्यहाँ काठमाडौँ गएपछि काठमाडौँ चिन्दा चिन्दै 3-4 लाख सकिन्छ, त्यसरी कङ्गाल भएर मान्छेले चन्दा उठाएर भिक्षा मागेर उपचार गर्नु नपरोस् भन्नको लागि हामीले राजकोट अस्पतालको निर्माण गर्ने सङ्कल्प गऱ्यौँ।
हजुर सर, प्रत्यक्ष प्रसारण कोरियाबाट हो।
तपाईँले केही दिनभित्र 43 लाखभन्दा बढी रकम कोरियाबाट उठाएर पठाउनु भयो। आदरणीय दाई रवि लामिछानेले पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पठाउनु भएको छ। र एउटा कुरा सुन्दा चाहिँ मलाई अलिकति अचम्म लाग्यो, मैले पत्याइनँ पनि, कोरियाको तरकारी त अर्ग्यानिक हुनुपर्ने, भारतबाट जस्तो विषादी तरकारी त आउँदैन होला। एउटा कुरा सुनेर असाध्यै दुःख पनि लागेको छ मलाई कि यहाँ वर्षको 20 देखि 30 जना मेरा दाजुभाइहरूले आत्महत्या गर्ने गरेको खबर सुने। रातभरि असाध्यै निन्द्रा लागेन, किनकि देशमा एउटा नेताको आफन्त मर्दा, योगदानै नगरेको नेताको आफन्त मर्दा देशलाई अतुलनीय क्षति भयो रे, शोक पर्यो रे देशलाई।
भिडियो क्लियर नआए भनिदिनु होला कमेन्टमा।
तर दिनको 2 जना युवाहरूको लास काठको बाकसमा जाँदा क्षति भएन देशलाई। तर यो विषयमा कसैले पनि सोचेको छैन, आखिर हाम्रा दाजुभाइहरू किन यसो गर्न विवश हुनुभयो, यसो गर्न किन विवश हुनुभयो? बुवा आमाहरू घरमा विरक्ति नै छोराको प्रतीक्षामा आँसु बगाउने, अनि हाम्रा दाजुभाइहरू 5 दिन अथवा 5 वर्ष पहिले भेटिएकी पातलीले पासवर्ड परिवर्तन गरी भन्दैमा पासो लगाउने, किन आयो होला यस्तो अवस्था?
यो गान्धीव सुवेदी कार्यक्रम व्यवस्थापक।
यो अरू केही होइन, यो आफ्नो इतिहास बिर्सेर हो, आफ्नो पृष्ठभूमि बिर्सेर हो।
सुनिता दिदीलाई पनि देख्दैछु। सुनिता दिजु जर्सन।
अघि भर्खर यहाँ सुगम पोखरेल दाई आउनुभयो र कति मिठा मिठा गीतहरू गाउनुभयो। सुगम पोखरेलको कथा कुनै दिन खोतलेर हेर्नुहोला, नेपालीहरूलाई न दुर्व्यसनीको नसाले गलाउन सक्छ, न 7.5 दशाले गलाउन सक्छ। त्यस्तो रगत हो हाम्रो। त्यसकारणले नेपालमा 101 विजेताहरू छन्, त्यहाँ त आधा शरीर नचल्ने झमक कुमारीले संसारभरि ज्योति छर्छिन् र आफै बेचिएकी सुनिता दनुवारले चेली बेचिएको उद्धार गर्छिन्।
मोबाइलमा एकदमै चार्ज न्यून भइसकेको छ।
त्यस्तो शक्ति भएको हाम्रो नेपाली वंशको इतिहास बिर्सेको कारणले अथवा व्यवस्थाको कारणले गर्दा दाजुभाइले यहाँ आत्महत्या गरिरहनु परेको छ, जीवन उत्सर्ग गरिरहनु परेको छ। तर एक दिन यो दिनको अन्त्य हुनेछ, एक दिन यो दिनको अन्त्य हुनेछ। शिशिर योगीले यो देशमा म एउटा मानिस खोजिरहेछु भनेर खोजे जस्तै साँच्चीकै त्यो मान्छे भेटिएको दिन, साँच्चीकै हाम्रो राजनीतिबाट भ्रष्टाचार मेटिएको दिन हाम्रो देश साँच्चीकै सुन्दर बन्नेछ। तपाईँ यही देशबाट, यहीँबाट तपाईँ लगानी र कहानी दुवै लिएर फर्कनुहुनेछ अनि हामी गाउनेछौँ, मलाई अमेरिका ए, मलाई बेलायत नि ए, मलाई जापान पनि ए। जय देश, धन्यवाद। अन्त्यमा आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ज्यानमा श्रीङ
गाण्डीव दाई, गुरुदत्त दाई, विजय सर लगायत उहाँहरूको सबैको टिमलाई उहाँहरूले असाध्यै धेरै दुःख गरेर मलाई यहाँ निम्त्याउनु भएको छ। उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
3000 जनाले हेर्दै हुनुहुन्छ, एकदमै खुसी छु।
जय देश। एउटा कुरा एकैछिन, एउटा कुरा चाहिँ म जाँदा जाँदै भन्न चाहन्छु, अलिकति भावनामा छुटाए जस्तो लाग्यो।
एकदमै 1000 जना प्लसको माहौल छ यहाँ, हल एकदमै प्याक छ।
आदरणीय दाजुभाइहरू, कसैलाई पनि यदि मनमा त्यस्तो भावना आयो, नकारात्मक भावना आयो, यदि तपाईँलाई आफ्नो जीवन निरर्थक लाग्यो, मेरो जिन्दगीकै अर्थ छैन भने जस्तो लाग्यो भने प्लिज एकचोटि यो अनुहार हेर्नुहोला।
गीता दिदीलाई एकदम welcome छ।
यो आज तपाईँहरूले त्यहाँ बसेर ताली बजाइरहेको, यदि तपाईँहरूलाई जीवन कुनै दिन निरर्थक लागेछ भने एकचोटि यो अनुहारको स्मरण गर्नुहोला। आज तपाईँले ताली बजाइरहेको यो अनुहार कुनै बेला केही आफ्नाहरूले पनि अशुभ सम्झेको अनुहार हो। यो अनुहार कुनै बेला बेकार ठानिएको अनुहार हो। आफूले आफ्नै सन्तानकी आमा बनाउने सपना देखेका सामाहरूले भान्जा भान्जीको मामा बनाएर कति गए गए, लेखाजोखा छैन। त्यसकारणले संसार केहीले पनि सकिँदैन। जबसम्म जीवन छ तबसम्म संसार छ। र हाम्रो देश त, हामी यस्तो देशका सन्ततिहरू हौँ जहाँ अङ्ग्रेजले पनि महाकाली काटेर आउने आँट गरेको थिएन।
माहौल निकै तातेको छ, सबैजना उठ्नु भएको छ।
त्यसकारण आफ्नो अस्तित्व र आफ्नो इतिहासको सम्मान गरौँ, आफ्नो वर्तमानको पनि सम्मान गरौँ। तपाईँको पछाडि धेरै मानिसहरू छन् जो तपाईँबाट आशा राखेर बसेका छन्। म यही मात्र भन्न चाहन्छु, जीवनसँग मैले हारिनँ भने तपाईँले हार्न मिल्छ? त्यसकारण be a winner, all the best.
कति धेरै गएको छ नि
तपाईँहरूले के दोहोरी भन्नुभयो हो? ए, हाम्रो मन्जु दिदी हुनुहुन्छ यहाँनिर। अब
उठौँ उठौँ न, उठौँ है। अब एकैछिन दोहोरी पनि हेर्नु होला। रमेश प्रसाईको अब एकछिन दोहोरी सुन्न पाउनुहुनेछ हाम्रो आदरणीय दिजु मन्जु पौडेलसँग सानो दोहोरी। माहौल निकै तातेको छ, निकै तातेको छ माहौल।
ल लेडिज फर्स्ट है, मैले दिदीले सुरु गर्दै हुनुहुन्छ।
रमेश प्रसाई एउटा स्पिचमा मात्र दमदार नभएर एउटा लोकदोहोरी क्षेत्रमा, सांस्कृतिक साङ्गीतिक क्षेत्रमा पनि एकदमै दमदार प्रस्तुति गर्न सक्नुहुनेछ।
ए के गाउनु र दोहोरी आजु, दोहोरी आजु, खोज्दी के देला त प्रेमको तराजुले, प्रेमको तराजुले, पत्याएनन् पशुपति दाजुले। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अघि पशुपति हाम्रो आदरणीय पशुपति शर्मा र मन्जु पौडेल दिदीको दोहोरीको एउटा जहाँ गएर टुङ्गिएको थियो त्यहाँलाई हाम्रो रमेश प्रसाईजीले फेरि निकाल्नु भएको छ।
हे छैन पिरती तोडेको त्यो हप्सीलाई मैले हो छोडेको।
मन्जु दिदी र पशुपति दाईको गीत जहाँ इन्डिङ भएको थियो त्यहाँबाट फेरि उहाँहरूले उठान गर्नुभएको छ।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। खोइ त जोस।
ए को होला नि दिदीलाई चाहिने त, दिदीलाई चाहिने त, पशुपति दाइ छँदै थियो दाहिने त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। दिदीलाई चाहिने त, दिदीलाई चाहिने त, पशुपति दाइ छँदै थियो दाहिने त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे कति खेल्ने दुई भाइना जुहारी, दुई भाइना जुहारी, बरु तिमीलाई खोजौँ कि बुहारी। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला, खेल्ने हो जुहारी,
अब हाम्रो पल्सर, अब हाम्रो लास्ट प्रगति पुनको पालो छ, त्यसपछि हामीले प्रोग्राम अन्त्य गर्छौँ।
माया तिमीलाई सम्झन्छु
तर मेरो मोबाइलमा चार्ज एकदमै न्यून छ। रमेशजीकोसम्म चार्ज धान्यो भने एकदम भाग्यशाली ठान्नेछु आफूलाई।
बालाखैमा छुटेको खोरियामा, छुटेको खोरियामा, अहिले मोरिया छे रे कोरियामा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मिन्छ रे जहिले नि अन्तै भई, जहिले नि अन्तै भई, कम्ती छैन मेरो भाइ पिरती लाउनलाई। माया
पानको पात हे।
चाहिँ भाग्यमानी बुहारी हो, लौ न कता छ कोरियामा।
उहाँ एकजना लेडिजलाई फेरि एकदम उहाँ रमेश प्रसाई सरको फ्यान निस्किनु भएको छ।
अहिलेसम्म उसैको भन्दैछु, उसैको भन्दैछु, सारङ्गी ओइबाट भन्दैछु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको मर्स्याङ्दी सलल।
हे तयार छु म दुःख सुख भोग्नलाई, सब चिज भोग्नलाई, कता गयो बुहारी औ दिदी ढोग्नलाई। माया पानको पात। Thank you so much, thank you so much Ramesh. Ramesh वास्तवमै विलक्षण प्रतिभाको धनी, छुट्टै प्रतिभा सङ्केत हामी माझ रहेको भाइ हो।
एकदमै भाग्यठानी सम्झेको छु हाम्रो रमेश प्रसाई सरको चाहिँ लाइभमा मोबाइलमा ब्याट्री टिक्यो,
चाहिँ दिइहाल्नु पर्यो दिदीले भनेपछि। हे भावुक हुन अहिले नै थाल्छे, अहिले नै थाल्छे, हेर्नु आएर स्टेजमै अङ्गाल्छे।
जुम गरेर देखाएको छु।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
कविता, कविता। घुम्नलाई, यिनलाई नि घुम्नलाई, आउ त मान्छे कता छ रमेशको गाना चुम्नलाई। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
भिडियो क्लियर आएको छ नि? कृपया
बहिनी, thank you so much.
रमेशजीको एकदमै ठुलो fan.
मैले बोल्न पाएँ अब। Thank you, thank you so much. एकचोटि जोरदार ताली। विलक्षण प्रतिभाका धनी रमेश प्रसाई वास्तवमा अचम्मको प्रतिभा छ उहाँसँग।
Thank you so much. हाम्रो ब्याट्री टिक्यो, हाम्रो सबै अडियन्सको साथीहरू।
र मैले सहयोग स्वरूप हाम्रो आदरणीय दर्शक श्रोताहरूबाट, उहाँका शुभचिन्तकबाट केही रकम सहयोग गर्नुभएको छ।
रमितजी सर पनि हुनुहुन्छ। एकदम प्रोग्राम संयोजनमा साथ दिनुभएको हाम्रो विजय कार्की सर, नेपालबाट कलाकार लिएर आउनुभएको छ।
रमेश कमल स्टेज। जीवन विश्व, जीवन भाइ, जीवन रमेशलाई यहाँसम्म ल्याउनको लागि रमेशको अत्यन्तै आदरणीय मित्र हुनुहुन्छ जीवनजीलाई पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
हामी सबै यहाँ छौँ। डिस्टर्ब भयो म अब लाइभबाट अन्तिम हुन्छु। हाम्रो दिनेश रिजाल सर एकदम स्वतन्त्र गुरुङको एकदम मित्र हुनुहुन्छ, धेरैले हेर्नुभएको छ,
जीवन
नमस्ते है सबैजनालाई।
धेरैले अहिले एकदम धेरैले हेर्नुभएको छ।
रमेशलाई साँच्चै नै रमेशको दाई बनिनुभएको जीवनप्रति पनि म निकै आभारी छु।
रमेशजी फेरि पुनः लाइभ दोहोरीमा आउनुभएको छ। उहाँलाई फेरि म देखाउन त कोसिस गर्छु।
र यति बेला यो सहयोग अनाउन्स गर्नुको लागि माइक्रोफोनमा यस कार्यक्रमका आयोजक पत्रकार किशन गौतमलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
हाम्रो प्रोग्रामका संस्थापक व्यवस्थापक हाम्रो संयोजन सबै उहाँ गुरु एकान्तको सर एकदमै एकदम सबैजनालाई एकदम धन्यवाद।
सम्पूर्णमा नमस्कार। अत्यन्तै खुसीको कुरा छ, कोरियालाई हात अर्को
पनि आउनुभएको छ।
बनाइरहनुभएका म्याग्दी जिल्ला बरङ्जा 3का रामचन्द्र आचार्यद्वारा न्युज 24का पत्रकार रवि लामिछानेको विशेष अभियानमा बनिरहेको निर्माण भइरहेको राजकोट अस्पतालको निमित्त रमेश प्रसाई पब्लिक स्पिकर विजेता रमेश प्रसाई मार्फत नगद रु 50,000 अर्थात् कोरियन वोन 5,25,000 आजको लागि उहाँले प्रदान गर्नुभएको छ।
मैले अलि जान्दिनँ कि अब फेरि हामीले रमेश प्रसाईजीतर्फ लान्छौँ क्यामेरा।
नगद आज उहाँले नगद हस्तान्तरण गर्नुहुनेछ। कृपया उहाँ रामचन्द्र आचार्यज्यूलाई यहाँ स्टेजमा निम्त्याउँछु।
राजकोट हस्पिटललाई रमेश प्रसाईद्वारा कोरियाबाट फेरि पुनः सानो र व्यक्तिगत रूपमा गएको छ। सहयोगी मण्डललाई एकदम thank you so much. हामीले कोरियाबाट नै पहिला 43 लाख रुपियाँ पठाएका थियौँ।
यो रकम न्युज 24का पत्रकार रवि लामिछानेद्वारा निर्माण गर्दै गरेको राजकोट अस्पतालको सहयोगार्थ हुनेछ। यो रमेश प्रसाईको मार्फत उहाँलाई चाहिँ हस्तान्तरण गरिनेछ।
म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र म एउटै कुरा मात्र भन्छु कि परिवर्तन यसरी नै हुने हो। हामीले सधैँ अर्काको मुख ताकेर होइन, परिवर्तन आफूबाट सुरु गर्नुपर्ने हो। स्वास्थ्यको अवस्था नेपालमा असाध्यै धेरै जर्जर छ, असाध्यै जर्जर छ। र अस्ति हामी चितवन जाँदाखेरि पनि हामी त्यहाँ आफ्नै तरिकाले बसेका थियौँ। आजसम्म कहिल्यै पनि रमेश प्रसाईले कसैसँग पनि निःशुल्क रूपमा कुनै पनि कार्यको लागि एक रुपियाँ पनि लिएको छैन र लिँदैन पनि कहिले, किनकि परिवर्तन आफैबाट सुरु हुन्छ। उहाँले प्रदान गर्नुभएको यो सहयोग रवि लामिछाने दाईसम्म अवश्य पुग्नेछ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति मात्रै भन्छु, यो देशमा ठुला ठुला परिवर्तन ल्याएको श्रेय जोसुकैले राखुन्, लिउन्, तर कागजले कसैको शरीरको उपचार हुने होइन। उही नुवाकोटको गिर्खु खोलामा बनाएको पुल जस्तै हुन्छ, पुल एकातिर खोला एकातिर। त्यसकारणले जोसुकैले ठुला ठुला परिवर्तनको श्रेय लियोस्, तर हामी राजकोटमा एउटा अस्पतालको निर्माण गर्नेछौँ, गरेरै छाड्नेछौँ। त्यसबाट त्यहाँका प्रसूति महिलाहरूको, त्यहाँका बालबालिकाहरूको, कम्तीमा राजकोट र कालीकोट कर्णालीवासीको स्वास्थ्यमा परिवर्तन आउनेछ। जय देश।
धेरै धेरै धन्यवाद रमेश प्रसाई। त्यसै रवि लामिछानेको अभियानमा सहयोग गर्नुहुने सहयोगी मनप्रति पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
रमेश सरको स्पिच सिद्धिसकेको छ, म पनि अन्तिममा छु।
अझै समय सकिएको छैन। अन्तिम प्रस्तुति हट नृत्य तपाईँहरूको माझमा ब्युटिफुल दुईजना लेडीलाई स्टेजमा आमन्त्रण गर्दछु।
हाम्रो सञ्चालक व्यवस्थापन समितिको एकदम व्यवस्थापक संयोजक पनि, हाम्रो यो प्रोग्रामको सञ्चालक पनि हाम्रो कृष्ण गौतम सर।
जाँदा जाँदै यो नृत्य पनि यहाँहरूले हेरेर जानुहुनेछ। छुसुकको अवसरमा आयोजना भएको यो कार्यक्रममा
म अब लाइभबाट इन्ड हुन्छु।